लामिछानेलाई नखो कारागारबाट जाँचबुझको लागि यो सिंहदरबारभित्र ल्याइसकेका छन्।
कार्यालयमा यतिखेर बयानका लागि यहाँ आइपुगेको दृश्य हामीले देखाइरहेका छौँ।
कारागारबाट निस्किसके पछाडि अझ छानबिन आयोगले रवि लामिछानेलाई यहाँनिर ल्याएको छ। हामी देख्न सक्छौँ भित्र रवि लामिछाने हुनुहुन्छ।
दर्शकबिन यतिखेर देख्न सक्नुहुन्छ राष्ट्रपा सभापति रवि लामिछाने
देख्न सक्नुहुन्छ रवि लामिछानेलाई नखो कारागारबाट जाँचबुझको लागि यो सिंहदरबारभित्र ल्याइसकेका छन्।
कार्यालयमा यतिखेर बयानका लागि यहाँ आइपुगेको दृश्य हामीले देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ रवि लामिछाने मुस्कुराउँदै हात हल्लाउँदै भित्र छिर्नु भएको।
तपाईँहरू देख्न सक्नुहुन्छ।
अहिले यत्रो तहल्का मचिसक्यो, तपाईँहरूलाई थाहै रहन्छ। ल, यो सरकारको न टेक्ने ठाउँ छ न समात्ने ठाउँ छ। भारतले अहिले दिल्ली जाँदाखेरि दुर्गालाई उसले हामी दुर्गालाई समर्थन छैन भनेर भनिदियो। दुर्गाले चाहिँ यहाँबाट चाहिँ राजनीति नगरोस् भारतमा बसेर भनेर भन्यो। दुर्गा फर्केर आइसकेपछि उनले के स्टेटमेन्ट दिन्छ? अब दुर्गाको पनि मेरो विचारमा एजेन्डा चेन्ज हुन्छ। सबै इन्डियाको हातमा छ, तपाईँहरूले बुझेकै छैन। यो फिजी भइसकेछ। सुशीलाजीको नाम आउँदाखेरि मैले विरोध गरिनँ, मैले ठिकै छ भने टाउको हल्लाइदियो भने त ओलीकै मुखबाट म सुन्दैछु। ओलीजीको कुरा बुझ्नलाई अलिकता धेरै विचार गर्नुपर्छ। भारतले सेना पठाउन आँट्यो, सेना पठाएको होइन, आदेश पर्खेको हो। त्यो जेनजीको कहाँ कहाँ स्विच अफ गर्नुपर्छ भारतलाई थाहा छ, चाइनालाई थाहा छ। तपाईँ देख्नुहुन्छ कोही ठुलो मान्छे देख्नुहुन्छ, कोही हिम्मतिलो देख्नुहुन्छ, तर तिनीहरूको बसबाट फोन आएपछि सबै ओछ्यानमा मुत्छ, उभि उभि मुत्छन्। जो निष्पक्ष छन् तिनीहरू बोल्दै बोल्दैनन्। मलाई बोल्नलाई 10 वर्ष, मलाई 70 वर्ष काट्नु पर्यो। तँ साह्रै ठाडो बोल्छस्, तँलाई पनि लगेर थुन्देला भन्छ। मैले भने अब जिन्दगी बिताइसकेँ, अब 1-2 वर्ष लग्यो भने म छिटो जाउँला, जेलमै बस्यो भने छिटो जाउँला, के फरक पऱ्यो र मलाई के फरक पर्दैन। कङ्ग्रेसको बस त सिङ्गापुरमा गएर बसिराखेकै छन् नि। महाधिवेशन गर्न नसक्ने, देश चलाउँछु भनेर आँट गर्ने कस्ता बेकुफ। सबैभन्दा ठुलो जिन्दगीमा गल्ती के गर्यो भने डेमोक्रेटिक पार्टी भनेर जतिपल्ट भोट हाले उनीहरूलाई नै हाले। तपाईँहरूको घरमा झगडा लगाइसकेपछि तपाईँ बाँच्न सक्छ? त्यही छोराले मार्छ, त्यही छोरीले मार्छ कि तपाईँले मार्छ, नभए तपाईँहरू बाँच्नै सक्दैन। अमेरिकाको काम त्यो। शेरबहादुरको बिहा कसले गराइदियो? अब बुझ्नुहोस् नि यहाँ।
सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
देशको राजनीतिक अवस्था अन्यलपूर्ण देखिन्छ। यही बीचमा दलहरू भने आफ्नो पार्टी गठन, पार्टी फुटमा लागिरहेका छन्। अहिले नेकपा यसभित्र माधव नेपाल पक्ष प्रचण्डसँग पार्टीगता गर्न जाने, घनश्याम भूषाल झलनाथहरू अब एमालेमै फर्किने कि अर्को पार्टी पुनर्गठन गर्ने, यता एमालेसँग शर्त सारिसकेका छन्। यता रामकुमारी झाँक्री भने एमालेसँग आज विलीन हुन पुगेकी छिन्। उनी भन्दैछन् भयानकै होला भनेर सुरु गरेको यात्रा समाप्त भयो, पजको अवस्थामा छौँ। माधव नेपाललाई डोराएको फोटो बिम्ब मात्र थियो, एमाले विभाजनको प्रमुख पात्र म होइन उनी भन्दैछन्। कसरी हेर्नु भएको छ बस्नेतज्यू, यो के हो? यिनीहरूको दलहरूको रमितालाई कसरी हेर्नु भएको छ?
यो जेनजीको आन्दोलनले अरू केही गरे पनि नगरे पनि दलहरूमा चाहिँ भुइँचालो ल्याइदियो, सबै दलमा है, कुनै दल बाँकी छैन। एउटा चिज के बुझे यिनीहरूले भनेदेखि अहिलेको स्थितिमा जनतालाई फेस गर्ने तागत यिनीहरूसँग छैन।
हजुर
यिनीहरू दोषी हुन्, यिनीहरू सबै हामी दोषी हौँ भनेर उनीहरूले बुझिसके। अब कसरी आफू बाँचौँ भन्नेमा मात्रै परेको छ। यिनीहरूलाई न राष्ट्रको चिन्ता छ, न देशको जनताको चिन्ता छ, न आफ्नो सन्तानको चिन्ता छ है।
हजुर।
नभएपछि यिनीहरू जेसुकै गरे पनि हामीले यिनीहरूलाई वास्ता गर्नु पनि हुँदैन। यिनीहरूलाई जति इग्नोर गर्यो त्यति हाम्रो देशलाई फाइदा छ।
तर यिनीहरू जसरी जेनजी आन्दोलनपछि अहिले माओवादीभित्र जनार्दन शर्मा फरक कित्तामा, प्रचण्ड फरक कित्तामा उभिनु भएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
होइन, जतिसुकै किताबमा भए पनि यो 30 वर्ष 35 वर्षको कुकर्म, कुशासन, लुट, भ्रष्टाचारमा त सबै सानो रूपमा ठुलो रूपमा त सबै सम्मिलित नै छन् नि त। आखिरमा जनार्दन शर्मा यही व्यवस्थाभित्रको ऊ हुन्, के अरे फिनान्स मिनिस्टर हुन्, अर्थमन्त्री हुन्। उनको बेलामा त्यो सीसीटिभी काण्ड भएन, मुसा काण्ड भएन, अनि उनी दोषी छैनन् भनेर कसरी भन्नु?
हो।
के छ भनेदेखि जबसम्म यो पुरा फोहोर तपाईँ धोएर पखाल्नु न पोलिटिक्सबाट, तबसम्म नेपालमा पोलिटिक्स कहिले पनि सध्य हुँदैन। यिनीहरूलाई हेर्दै जानुहोस्, केही महिनापछि जब यिनीहरू बाहिर आउँछन् र आमसभाहरू गर्न थाल्छन्, त्यस बेलादेखि नै यिनीहरूलाई थाहा हुन्छ जनताले कसरी हुट गर्छ, कसरी यिनीहरूलाई खेद्छन्।
हजुर।
अस्ति खेद्न बाँकी छुटेको छ अघि, र त्यसको बदला लिनलाई यिनीहरू घरबाट बाहिर निक्लिनुपर्छ। त्यस बेला हेर्दै जानुहोस्, जनताले यिनीहरूलाई छोड्दैन।
भनेपछि तपाईँले गर्नुभएको सङ्केत चाहिँ फेरि आन्दोलन हुन्छ देशमा, फेरि लखेटा लखेट हुन्छ, नेताहरूको घर तोडफोड हुन्छ।
आन्दोलन होइन, यिनीहरू अब कस्तो हुन्छ के हुन्छ, 7 गते त दुर्गाले गर्छु भनेकै छ है। अहिले दुर्गा दिल्लीमा पनि छन् भन्छन्। अहिले तपाईँले दुर्गाको विषयमा कुरा उठाउनु होला, तर केही न केही हुन्छ।
हो हो
यो सरकार न निर्वाचित हो, न यो सरकार आन्दोलनबाट आएको हो, किनभने उसैले आफैलाई भनिसक्यो म आन्दोलनबाट आएको सरकार होइन भनेर भनिसकेपछि हामीले 24 गतेको प्रोडक्ट त होइन यो सरकार।
हो।
अनि यो सरकारको न टेक्ने ठाउँ छ न समात्ने ठाउँ छ, अनि यो सरकार टिक्छ भनेर कसरी भन्नु? यो त सरकारै होइन नि। यो के हो भनेदेखि हामीहरूलाई पिट्नुको बदलामा तिमीहरू यिनीहरूलाई पिट्दै गर भनेर छोडिदिएको त हो नि यी पार्टीहरूले, अरू के हो त? यो सरकारै होइन। त्यस कारणले यहाँ परिवर्तन आउँछ नै है। अब ढिलो छिटो कहिले आउँछ त्यो म भन्न सक्दिनँ, तर 7 गते दुर्गाले भनेका छन्। अब दुर्गालाई दिल्लीबाट आउन दिनुहोस्, उनले के भन्छन् कस्तो भन्छन्। अब दुर्गाको
दुर्गा प्रसाई दिल्लीमा किन गयो त बस्नेज्यू?
ल तपाईँलाई अझै थाहा छैन, भारत सरकारले नै एउटा विज्ञप्ति निकालिसक्यो त एनडिटिभीमा। तपाईँलाई थाहा छ कि सुन्नु भएको छ कि छैन त्यो?
होइन, भारतले चाहिँ केही न केही इन्फ्लुएन्स गरेको छ भन्ने त सुन्दै थिएँ, त के गर्यो भन्नुहोस् त? तपाईँ त अन्तर्राष्ट्रिय मिडियासँग निकट हुनुहुन्छ नि,
होइन, म मिडियासँग होइन, म उनीहरूका कुरा सुन्छु, उनीहरूका टक सोहरू सुन्छु म।
भारतले के गर्दैछ दुर्गा प्रसाईलाई भारतमा बोलाएर?
अहिले यत्रो तहल्का मचिसक्यो, तपाईँहरूलाई थाहै रहन्छ। ल म त त्यही सोध्न आएको भन्ठानेको थिएँ। भारतले अहिले दिल्ली जाँदाखेरि दुर्गालाई उसले हामी दुर्गालाई समर्थन छैन भनेर भनिदियो। हामी चाहिँ दुर्गाले चाहिँ यहाँबाट चाहिँ राजनीति नगरोस् भारतमा बसेर भनेर भन्यो। र उसले हामी भारत चाहिँ इन्टरनल मामलामा हस्तक्षेप पनि गर्दैन र भारत चाहिँ डेमोक्रेटिकली इलेक्टेड गभर्मेन्टसँग मात्रै कुरा गर्छ भनेपछि उसले यो अहिलेको सुशीलालाई त मान्यतै दिएन नि। ऊ डेमोक्रेटिक कुरा इलेक्टेड गभर्मेन्टसँग मात्रै कुरा गर्ने भएपछि त योसँग त कुरा गर्दिनँ भनिदिइहाल्यो नि। योभन्दा ठुलो धक्का के हुन्छ ल भन्नुहोस् त? यो अहिलेको यो सरकार टिकाउने शक्तिलाई, मलाई त होइन त्यो शक्तिलाई
तर भारतकै पनि साथ छ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन भन्ने चर्चा फेरि चलियो एकताका, पूर्ण समर्थन छैन भारतको सरकारलाई।
छैन छैन। उसले जुन दिन उनले चुनावबाट नै जे परिवर्तन हुन्छ हुन्छ भनेर भनिदिइसकेपछि त्यही दिन भारत र चाइनाले छोडिदिइसक्यो नि। त्यसैले त भारतको स्टेटमेन्टमा we deal with only democratically elected government भनेर भनेपछि योसँग हाम्रो छैन भनिहाल्यो नि। उसले यो सरकारलाई, सुशीलालाई जब मोदीले शुभकामना र समर्थन व्यक्त गरे दुईटा चिजको लागि, यहाँ शान्ति र स्थिरताको लागि, त्यो चिज भएन। 12 बुँदेलाई पल्टाउनु पर्ने र सुशीलालाई समर्थन गर्नुपर्ने कारण के थियो भनेदेखि यहाँ स्थिरता र शान्ति आउँछ भन्ने कुरा। सुशीला नै 12 बुँदेको पोल्टोमा गएर बसेपछि त 12 बुँदेको नै म प्राइम मिनिस्टर हुँ भनिसकेपछि त अब भारत र चाइनाले समर्थन गर्ने कुरै छैन नि। उनीहरूलाई यहाँ स्थिरता चाहिएको छ, यहाँ शान्ति चाहिएको छ, त्यो सबैलाई थाहा छ। त्यो 1100 किलोमिटर बोर्डर हो। यहाँ अमेरिकालाई यहाँ बसेर भारतलाई, मोदीलाई कमजोर गर्नु छ, अनि टिबेटमा फ्री टिबेट मुभमेन्ट चलाएर उसले चाइनालाई कमजोर गर्नु छ।
हजुर।
त्यो त सबैलाई क्लियर छ। त्यही चिजमा 12 बुँदे लागेको छ, त्यही चिजमा भारतका चाहिँ विपक्षी दलहरू लागेका छन्, राहुल गान्धी लागेको छ, अखिलेश लागेको छ। यो त अहिलेको चुनाव त बिहारसँग त हामी टाँसिएको हो नि, करिब 600-700 किलोमिटरभन्दा बेसी हाम्रो त बोर्डर टाँसिएको छ। हामी त खुल्ला बोर्डर छ नि त, तपाईँ सुई सुई जान सक्नुहुन्छ, सुई सुई वापस आउन सक्नुहुन्छ।
हो।
त्यस्तो ठाउँमा उनीहरूको पनि सिक्युरिटीको समस्या छ। यहाँबाट भारतलाई अस्थिर गराउने जब प्लान अमेरिकाले युज गर्छ र त्यहाँ चाहिँ विपक्षी दलहरूलाई चाहिँ उसले साथ दिन्छ भनेपछि नेपालमा त्यस्तो सरकारलाई प्रश्रय दिने या व्यवस्थालाई साथ दिन्छ त? तपाईँ नै साथ दिनुहुन्न नि।
त्यसो भए दुर्गा प्रसाईलाई भारतले पूर्ण समर्थन गर्छ अथवा के गर्छ?
दुर्गा प्रसाईको 7 गते है, 7 गतेभित्र सर्वोच्चको कस्तो निर्णय आउँछ? अगर पुनर्स्थापना गर्यो भने भारत र चाइना मिलेर एउटा राष्ट्रिय सरकार बनाउँछ र जेनजीहरूको र जनताको माग पुरा गर्छ। त्यो माग भनेको यहाँ शान्ति स्थिरता ल्याउनको लागि संविधानमा आमूल परिवर्तन गर्नु हो र त्यो राष्ट्रिय सरकारले तपाईँको हाउसभन्दा बाहिरका जति स्टेक होल्डर छन् तिनीहरूसँग कुरा गरेर गोलमेज सम्मेलन गरेर अनि संविधान संशोधन गर्छ। अगर त्यहाँ भएन, पुनर्स्थापित भएन भनेदेखि उसले 21 गतेको फागुनको चुनावमा चाहिँ संविधान संशोधन गर्ने गरिकन एउटा मतपत्र थप्न लगाउँछ त्यो जनमत लिनको लागि, जस्तो कन्ट्रोभर्सियल कुराहरू।
हजुर।
त्यसको तपाईँलाई कहिले थाहा पाउनुहुन्छ, कुन चाहिँ कतापट्टि जान्छ भनेर तपाईँले कहिले थाहा पाउनुहुन्छ भने दुर्गा फर्केर आइसकेपछि उनले के स्टेटमेन्ट दिन्छन्, के माग्छन्।
हजुर।
अब दुर्गाको पनि मेरो विचारमा एजेन्डा चेन्ज हुन्छ। अब 7 गतेलाई अगर उ गर्नु छ भने, के अरे सफल पार्नु छ र यहाँ परिवर्तन ल्याउनु छ भने उसको एजेन्डा पनि चेन्ज हुन्छ। अगर 7 गतेभन्दा पहिले सर्वोच्चले पुनर्स्थापित गर्यो भने राष्ट्रिय सरकारको माग भएर 7 गतेको आन्दोलन सुरु हुन्छ। त्यसमा भारतको पूर्ण समर्थन हुन्छ, चाइनाको पूर्ण समर्थन हुन्छ।
यो अब हुने आन्दोलनमा भारतको पूर्ण समर्थन, चाइनाको पूर्ण समर्थन रहन्छ।
मैले शर्त भन्दैछु नि त, राष्ट्रिय सरकार माग्यो भने हुन्छ, त्यो 20 लाख म मिना गरिदिन्छु, म फलानालाई थुनिदिन्छु भनेर चाहिँ भारतको समर्थन हुँदैन। उसले त चेन्ज चाहेको छ नि। यहाँ 20 लाख ऋणीको माफ गरेर यहाँ स्थिरता आउँछ? यहाँ त व्यवस्थाको कारण हो नि। एउटा चिज के क्लियर भइसक्यो भनेदेखि यो संविधानमा संशोधन नगरिकन यहाँ स्थिरता आउँदैन, त्यो क्लियर भइसक्यो होइन। अस्ति 24 गतेको आन्दोलनको माग कुनै सम्बोधन गरेको छैन, हो कि होइन? त्यसबाट चाहिँ भारत र चाइनाले यो सरकारलाई समर्थन नगरेको, त्यस कारणले त्यो विज्ञप्ति निकालेको हो, यो जानी जानी निकालेको हो। अर्को चिज के छ भने उसले हामी इन्टरफियर गर्दैनौँ भनेको छ। भोलि फर्स्ट स्टेजको चुनाव छ बिहारमा, पहिलो स्टेजको, त्यसको 5 दिनपछि त्यहाँ सेकेन्ड स्टेजको चुनाव छ। अबको 9 दिनमा त त्यहाँ रिजल्टै निक्लिन्छ। 9 दिनभन्दा पहिले यहाँ सर्वोच्चले निर्णय पनि दिँदैन। त्यस कारणले दुर्गालाई साथ दिएको भनेर उसले भन्नै सक्दैन। भनेदेखि त अहिले त्यही अमेरिकनहरूले साथ दिएको उसले अमेरिकाबाट ट्रम्पले नै भनिदिन्छ नि होइन। भारतले चाहिँ Modi is interfering in Nepal internal matter भनेर भनिदियो भने उसलाई त एजेन्डा भइगयो नि। राहुल गान्धीलाई, अखिलेशलाई, तेजस्वीलाई, सबैलाई, त्यो ममतालाई अहिले एसआइआर गर्दैछ, उनीहरूले चाहिँ भोटर लिस्टलाई रिचेक गर्दैछ होइन। जुन के अरे बाहिरबाट घुसपैठियाहरूलाई निकाल्दैछ। यो सबै चिज गर्दाखेरि भारतमा पनि एउटा ठुलो आन्दोलन त चलिराखेकै छ नि त, त्यसलाई असर पर्छ भनेर त्यो नभनेको हो। यहाँ पुनर्स्थापित भयो भने राष्ट्रिय सरकारको माग गर्छ दुर्गाले, पुनर्स्थापित भएन भनेदेखि 21 गतेको चुनावमा जानको लागि चाहिँ जन्म सङ्ग्रहको एउटा पेपर थप्न भन्छ, त्यही चिज निर्णय हुन्छ होला।
हजुर। भनेपछि भारत र चाइनाले नेपालमा राष्ट्रिय सरकार कायम होस् भन्ने चाहन्छन्।
यो व्यवस्थामा आमूल परिवर्तन आएर स्थिरता चाहन्छ। अब कुनले हुन्छ कसले हुन्छ, तपाईँले गरिदिन सक्नुभयो भने महेश पौडेललाई नै प्रधानमन्त्री मानिदिन्छ नि, नभए उसलाई सुशीलालाई प्रधानमन्त्री मानिदिनु पर्ने के कारण थियो? किन उसलाई चाहिँ अटल समर्थन छ भनेको? यो दुईटा चिजको लागि अटल समर्थन हो, जसले गरिदिन्छ। एउटा कालो कुकुरले आएर त्यहाँ बसिदिएर गरिदियो भने त्यसैलाई पनि प्रधानमन्त्री भनेर त्यो कुकुरसँग पनि मोदीले हात मिलाइदिन्छ। ल यो चाहिँ लेखेर राख।
अब त्यसको लागि दुर्गा प्रसाई उपयुक्त पात्र हो नि त। दुर्गा प्रसाईको कारणले यहाँ स्थिरता कायम हुन्छ भनेर विश्वास गर्ने आधार छन्। अब राजसंस्थाको कुरा पनि छ, भारतले यहाँ राजसंस्था चाहन्छ कि चाहँदैन भन्ने कुरा पनि होला।
तपाईँ अझै कुरा बुझ्नुहुन्न, व्यक्ति केही होइन भने राजा ज्ञानेन्द्र पनि केही होइन, भएको भएदेखि उहिले ल्याइदिइहाल्थ्यो नि। यहाँ तपाईँले सोच्नु भएको छ यहाँ नेपालीले नेपाल चलाएको छ, यहाँ 5 लाखभन्दा कम इन्डियनहरू काठमाडौँमा छैन, 5 लाखभन्दा कम छैन। अहिले ती सबै 5 लाखलाई लैनचौरबाट इन्डियन एम्बेसीबाट चाहिँ ल तिमीहरू 7 दिन चाहिँ घर जाऊ, यहाँ खतरा छ भनेर बाटो खर्च दियो भने सबै इन्डिया जान्छ। जान्छ कि अस्ति छठमा कसै कुदे कि कुदैन?
हो।
अस्ति दसैँमा यहाँ खाली भयो कि भएन काठमाडौँ? अनि त्यति भएपछि न तपाईँ तरकारी खान पाउनुहुन्छ, न पेट्रोल आउँछ, न तेल आउँछ, न यहाँ घर बन्छ, न दोकान चल्छ, अनि ठप भइगयो नि नेपाल त। सबै इन्डियाको हातमा छ। तपाईँहरूले बुझेकै छैन, यो फिजी भइसकेको छ, हामी फोकटमा कराएर।
त्यसो भए सुशीला कार्कीलाई प्रधानमन्त्री कसले बनाएको थियो? अन्तरिम सरकार कसले गठन गरेको त्यसो भए?
यो अमेरिकन डिप स्टेट, कट्टरपन्थी मुस्लिम्सहरू, क्रिस्चियन्सहरू र यहाँका बिचौलिया र यी दलालहरू, यी शेरबहादुर, ओली, प्रचण्डहरूले बनाएको हो, अरू कसैले।
ए ओली प्रचण्ड देउवाले हो त सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको?
ल यत्रो बहस भइसक्यो, तपाईँले सैकडौँसँग कुरा गरिसक्नुभयो, सिफारिस गरेको हो भनेर ओलीले के अरे त्यसलाई स्वीकार होइन, उसले स्वीकार गरिसक्यो, नाम चाहिँ भनेको होइन, तर मैले के अरे संविधान बमोजिम गर्नु भनेर मैले भनिदिएको हो होइन।
हो, प्रचण्डले भन्नुभएको थियो।
अब त्यसमा सुशीलाजीको नाम आउँदाखेरि मैले विरोध गरिनँ, मैले ठिकै छ भने टाउको हल्लाइदियो भनेर त ओलीकै मुखबाट म सुन्दैछु, तपाईँ मलाई किन यो प्रश्न गर्नुहुन्छ?
केपी शर्मा ओलीले एउटा टेलिभिजन अन्तर्वार्तामा सेना लक्षित विभिन्न टिप्पणी गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने यदि सेनाले हामीलाई नबचाएको भए हाम्रो ज्यान जान्थ्यो भन्नुभएको छ। कहीँ सेनामाथि पनि उहाँको प्रश्न चिन्ह पनि खडा छ। त्यो अन्तर्वार्ता त यहाँले पनि हेर्नुभयो होला। केपी शर्मा ओलीले दिएको यो अन्तर्वार्ता उहाँको भनाइलाई कसरी हेर्ने बस्नेज्यू?
उहाँ दोहोरो अर्थ लाग्ने गरी कुरा गर्नुहुन्छ ओलीजी। ओलीजीको कुरा बुझ्नलाई अलिकता धेरै विचार गर्नुपर्छ। उहाँले 5 मिनटमा ढिलो भएको हामी मर्थ्यौँ भनेको छ है, उहाँलाई बचाएको होइन नि, उहाँलाई बचाउँदाखेरि 12 बुँदे बचाएको हो यो आर्मीले।
हो भन्नुभएको छ।
तपाईँ कुन धुनमा हुनुहुन्छ? आज त्यसको चाहिँ के अरे असर चाहिँ नेपाल आर्मीको सिएनसीले यो बिहारको चुनाव सिद्धिन दिनुहोस् न, थाहा पाउँछ नि, कान समातिसकेको छ नि भारतले अहिलेको यहाँको सिएनसीलाई। त्यस बेला
ए भनेपछि नेपाली सेनाले 12 बुँदेलाई बचाएको हो त्यसो भए
हो त नि, हो त नि।
किन बचाउन आवश्यक ठान्यो नेपाली सेनाले? के फाइदा हुन्छ नेपाली सेनालाई?
हेर्नुहोस्, रातको 10 बजे दिनभरि होइन उपद्रव गर्न दियो, आगलागी गर्न दियो, मान्छेलाई मार्न दियो, राति 10 बजे मात्रै उसले आफ्नो हातमा शासन लियो, हो कि होइन?
हो हो।
सबै चिज भइसकेपछि त्यो चाइना र भारतले नभनिकन उसको पनि हिम्मत थिएन। यहाँ भन्छन् नि भारतले सेना पठाउन आँट्यो, सेना पठाएको होइन, आदेश पर्खेको हो त्यो, के गरौँ।
हामीलाई ब्याकअप छ कि छैन, भोलि गएर यहाँ हामी नै सिद्धियौँ भनेदेखि यो जेनजीले हामीलाई सिद्ध्याइदियो, आन्दोलनले सिद्ध्याइदियो भने के गरौँ भन्दाखेरि तिमीहरू अगाडि बढ, हामी छौँ भनिदिएको छ। किनभने त्यो जेनजीको कहाँ कहाँ स्विच अफ गर्नुपर्छ भारतलाई थाहा छ, चाइनालाई थाहा छ। त्यहाँ त्यहाँबाट फोन आएपछि त सबै यहाँ सबै नेपाली हेर्दाखेरि तपाईँ देख्नुहुन्छ कोही ठुलो मान्छे देख्नुहुन्छ, कोही हिम्मतिलो देख्नुहुन्छ, तर तिनीहरूको बसबाट फोन आएपछि सबै ओछ्यानमा मुत्छ, उभि उभि मुत्छन्। त्यस्ता छन् नेपाली।
नेपालमा निष्पक्ष कोही पनि छैन दलभित्र, कुनै पार्टीभित्र पनि छैन।
कोही छैन, कोही छैन।
राप्रपा, रासपा,
जो निष्पक्ष
मधेसवादी दलहरू।
छन् तिनीहरू बोल्दै बोल्दैनन्। मलाई बोल्नलाई 10 वर्ष, मलाई 70 वर्ष काट्नु पर्यो बोल्नलाई, किनभने म आफ्नै धुनमा थिएँ। अघि मलाई नेपालमा के हुन्छ कस्तो हुन्छ भएन, तर के भयो भनेदेखि नेपाल डुबिसक्यो भनेर म बोल्दैछु। मलाई कतिले भन्छन् तँ साह्रै ठाडो बोल्छस्, तँलाई पनि लगेर थुन्देला भन्छ। मैले भने अब जिन्दगी बिताइसकेँ, अब 1-2 वर्ष लग्यो भने म छिटो जाउँला, जेलमै बस्यो भने छिटो जाउँला, के फरक पऱ्यो र मलाई के फरक पर्दैन, तर आँखा त खोलाइदिनु पर्यो।
हो।
तपाईँहरू चाहिँ अन्धो नहुनुहोस्, त्यो मैले देखाएको छ। नेपाली छन्, देशभक्त छन्, ती सबै आम नेपाली हुन्। यी राजनीतिमा लागेका जति सबै भणुवा हुन्, सबै भणुवा हुन्। यिनीहरूले नै देश डुबाएको, यिनीहरूले नै देश बेचेको, अन्तै छन् नि, अन्तै छन् नि,
भनेपछि यिनीहरूका बोस अन्तै छन्, बाहिरै छन्। उनीहरूले जसो गर भन त्यसै गर्छन् यिनीहरू।
हो त नि, हो त नि। अहिले अमेरिकाले ठेलिदिएको छ,
काङ्ग्रेसको बोस को हो त त्यसो भए?
कङ्ग्रेसको बस त सिङ्गापुरमा गएर बसिराखेकै छन् नि, छैन? तिनीहरूको फेरि बस त वासिङटनमा छ नि। यी त बिचौलिया, कङ्ग्रेस चाहिँ बिचौलियाको कन्ट्रोलमा छ। हेर्नुहोस्, यिनीहरू एउटा महाधिवेशन गर्न नसक्ने, देश चलाउँछु भनेर आँट गर्ने कस्ता बेकुफहरू। हामी पनि त्यस्तै बेकुफ, यिनीहरूलाई पत्याइदिने। हामीले चाहिँ, मैले त सबैभन्दा ठुलो जिन्दगीमा गल्ती के गरेँ भने डेमोक्रेटिक पार्टी भनेर जतिपल्ट भोट हालेँ उनीहरूलाई नै हालेँ है। मेरो पनि छ तर बोल्दैछु त, नभए किन बोल्नु परेको छ मलाई है।
अहिले तपाईँलाई पश्चाताप छ त्यसको?
त्यस्तै यो कम्युनिस्टहरूमा नेताले कब्जा गरेको हुन्छ पार्टी, कङ्ग्रेसमा चाहिँ बिचौलियाले गरेको हुन्छ। यी सबैका दुई नम्बरी गर्नेको सरदार को हुन्छ? त्यो ट्रम्प हो, अमेरिका हो। अस्थिरतामा आफ्नो तागत जमाउने त अमेरिका मात्रै हो। कुन चाहिँ देशमा अमेरिका गएर शान्ति भएको छ ल भन्नुहोस् त, कुन चाहिँ देशमा भएको छ? अहिले युक्रेन हेर्नुहोस् त, अमेरिकाको कारणले युक्रेन लडिराखेको छ।
हो।
तपाईँले भन्ठान्नुहुन्छ मिडल इस्टमा इजरायल लडिराखेको छ, त्यो त अमेरिकनहरूले आफ्नो वर्चस्व नजाओस् भनिराखेको छ। अफगानिस्तानको के हालत भयो, बङ्गलादेशको के हालत गर्यो। तपाईँहरू त अझ नजन्मेको बेलाको भियतनामको, म त भियतनामको सबै अनुभव गरेको मान्छे हुँ म, होइन। त्यस कारणले अमेरिकनहरू र वेस्टर्नहरूले जब तपाईँको सभ्यता, आस्था र संस्कृतिमाथि प्रहार हुन्छ, तपाईँ त टुटिहाल्नुभयो नि। तपाईँको घरमा झगडा लगाइदिइसकेपछि, तपाईँको घरमा झगडा लगाइसकेपछि तपाईँ बाँच्न सक्छ? त्यही छोराले मार्छ, त्यही छोरीले मार्छ कि तपाईँले मार्छ, नभए तपाईँहरू बाँच्नै सक्दैन। अमेरिकाको काम त्यो हो। हाम्रो सनातनी सभ्यता जुन हो त्यसले त हामीलाई बाँधेर राखेको थियो नि त, परिवारलाई, समाजलाई बाँधेर राखेको थियो नि, एकजुट राखेको थियो नि। आज हामी क्रिस्चियन भइदिएका छौँ, होली वाइन खाइदिन्छ हाम्रो प्राइम मिनिस्टर गएर 3 दिन अफिस छोडेर 5 स्टार होटलमा। अनि त्यो नेपालीको सभ्यता, आस्था र संस्कृतिमाथि त्यो प्रहार होइन। को हो त्यो दोषी? हाम्रो समाज तोड्ने को हो? शेरबहादुर हो, ओली हो, प्रचण्ड हो। शेरबहादुरको बिहा कसले गराइदियो? अब बुझ्नुहोस् नि यहाँ कुरा।
हो।
उनीहरू त लङ टर्म गर्छन्। जो अमेरिका गएका हुन्छन् त्यो अमेरिकामा गइसकेपछि त्यसबाट उनीहरूले एजेन्ट पिकअप गरेको हुन्छ, ती माइन्ड ब्रेन वास गरिसकेको हुन्छ, ती नै उसलाई सुविधा दिइराखेको हुन्छ, त्यही सुविधाले उसलाई ब्ल्याकमेल गरेको हुन्छ। यहाँ जति पनि अमेरिकामा छोराछोरी भएका, जो मेरो विचारमा 90% त छ नै होला, होइन? जो जो नेता छन् तिनीहरू नेपालको हितमा सोच्छन् कि आफ्नो सम्पत्ति र छोराछोरीको हितमा सोच्छन्? तपाईँ स्वर्णिमकै लिनुहोस् न, ऊ अमेरिकन, उसको विदेशी स्वास्नी छ, छोराछोरी अमेरिकन छन्। उसलाई त्यहाँ उसको छोराछोरीलाई चाहिँ ट्रम्पले म के अरे तिमीहरूलाई चाहिँ डिपोर्ट गरिदिन्छु, केस लगाइदिन्छु भनिदियो भनेदेखि उसले नेपालको हितमा यहाँ प्राइम मिनिस्टर भएर सही गर्छ कि ट्रम्पको हितमा चाहिँ सही गर्छ? सबै नेता त्यही त हो नि, जसको जनतामा पकड छैन, जनतामा जसको चाहिँ सम्पर्क छैन। अहिले को चाहिँ जनताबाट घृणित छ भने यिनै नेता छन्। अनि छैन भने त्यसले त अर्कालाई त समात्नै पर्यो नि। यिनीहरू चुनाव जितेर आएका हुन्, चुनावमा भोट किनेर आएका हुन्, गलत के अरे भ्रम दिएर हामीलाई आएको। कसैले हामीलाई यहाँ अब किसनजी जस्तो मान्छेले यहाँ काठमाडौँमा भोटमा चुनाव माग्दाखेरि मेलम्चीको पानी ल्याएर काठमाडौँको सडक धोइदिन्छु भन्नुभयो, कसैले सिङ्गापुर बनाइदिन्छु भने, कसैले के भने, कसैले के भने, आफू सिङ्गापुरमा गए हो कि अहिले सिङ्गापुरमा नजाने को छ?
हो
ओली बिरामी भए सिङ्गापुर, के अरे प्रचण्ड सिंह गए सिङ्गापुर, फेरि सबैको कन्ट्याक्टमा मान्छे के सतीश लाल भनेर त हाउसमै प्रचण्डले भनेको होइन, म मात्रै जाने हो र प्रचण्ड के अरे शेरबहादुरजी गएर बस्ने ठाउँ पनि त्यहीँ हो, उसले गएर बस्ने ठाउँ, ओलीजी गएर बस्ने ठाउँ पनि त्यहीँ हो भनिसकेपछि त त्यो एउटा सतीश लाललाई कन्ट्रोल गरिदियो।
हो हो।
त्यहाँ कसको बलले सतीश लाल त्यहाँ बसेको छ ल भन्नुहोस् त? त्यत्रो पैसा जम्मा गरेर आखिर मनी लन्ड्रिङ हो नि। अमेरिकाले चाह्यो भने एकैछिनमा उसलाई लगेर ठिङ्गाइदिन्छ। अनि ऊ त अमेरिकाले जे भन्यो त्यो मान्न कर लाग्यो नि उसलाई। अनि सतीश लालको हातमा यिनीहरूको सम्पत्ति छ, सतीश लालको थ्रुबाट यिनीहरू आफ्नो सम्पत्तिको चाहिँ व्यवस्थापन गर्छन्। अनि सतीश लालले नभने मानेर कता के गर्छ? त्यसैको लागि गएको त हो नि सिङ्गापुर, अरू के को लागि गएको?
त्यसो भए प्रचण्ड माधव लगायत 8 दलहरू एक भएका छन् र कार्यकर्ताहरू भन्दैछन् अब देशले काँचुली फेर्ने भयो भनेर। यी 8 दलहरूलाई चाहिँ कसले मिलायो त त्यसो भए?
तेरी देशले काँचुली त उहिले देशलाई यिनीहरूले छाला काटिसके, के को काँचुली फेर्ने? अब त छाला भएको चिजको पो काँचुली फेर्छ त, होइन?
प्रचण्ड माधवहरूलाई चाहिँ कसले मिलायो, कसको कुन शक्तिले मिलायो?
तेरिका तपाईँ अब
कित्ता काट भएको छ नि त अहिले दलहरूभित्र त।
यो कार्तिकको महिना होइन, कार्तिकको महिनामा कुन चाहिँ जानवरको चाहिँ के अरे मेटिङ सिजन सुरु हुन्छ भन्नुहोस् त?
हो
कुन चाहिँ जानवरको हुन्छ? कुकुरको हुन्छ कि हुँदैन?
हो हो।
अहिले कुकुर तपाईँले सडकमा भुसिया कुकुर देख्नुहुन्छ कि देख्नुहुन्न? पालेको घरमा पालेको कुकुर त बाहिर गएर त मिटिङ गर्दैन, ती भुसिया कुकुर हुन्छन् अघि। अनि अहिले सिजन चलेको छ है, सिजन चलेको छ, यिनीहरू मिटिङ गर्दैछन्। अरू के छ? यिनीहरू मान्छे हुन् र मान्छे भए त देश बनाइहाल्थ्यो नि, देश बेच्थे, जनताको 75 लाखको पैसा खान्थे।
होइन, प्रचण्डले माओवाद छोडे नि त श्याम बस्नेतज्यू, माओवाद छोडेर उनी अब नेकपा एससँग समाजवादी पार्टी बनाउने,
तेरिका जसले आफ्नो देश छोडिसक्यो, आफ्नो इमान छोडिसक्यो, त्यसले त्यो माओवाद कुन छोड्ने, त्यो कुन ठुलो कुरा हो भने?
नेपाल कम्युनिस्ट पार्टी नाम राख्ने, चुनाव चिन्ह तारा भन्ने कुरा आएको छ।
मान्छे भए पो तपाईँ इज्जत खोज्नुहुन्छ, के अरे नैतिकता खोज्नुहुन्छ। यिनीहरू मान्छेको भाँडै होइन भने मैले त भन्ने गरेको छु नि, नेपाललाई म धेरै पहिलेदेखि, यो मेरो कोट हो, अरूको होइन हगि, Nepal is governed by intellectual prostitutes and ruled by non creatures, non human creatures भनेर भन्छु म। यी मान्छेका भाँडै होइनन्, यिनीहरू मान्छे भए त देश बनाइदिइहाल्थे नि। 30 खरब रुपियाँ हामीलाई लोन लगाएर पनि देश नबनाउने, ल भन्नुहोस् त। अस्ति के अरे 24 गतेको दिन नोटका बिटा बिटा डढेको देख्नु भएन? हामी चाहिँ नोट डढेको देख्ने, जसको नोट डढेको छ त्यो चाहिँ एआई भनेर चाहिँ देश छोडेर भाग्ने। ल भन्नुहोस् त, अगर उसको सत्यैमै थियो भने किन देश छोडेर भागेको? ल भन्नुहोस् त। सेनाले पनि ओलीलाई त्यो सुपारी टारको बदलामा लगेर पटनामा एउटा होटलमा छोडिदिएको भए ओली आउन सक्थ्यो यहाँ? के अरे शेख हसिना फर्किन सकेको छ? गल्ती त्यहीँ गर्यो।
त्यसैले त आर्मी पनि 12 बुँदे ल्याउनेमा आर्मीको पनि हात छ त म भन्दैछु त नि।
एमाले अध्यक्षको त दम्ब कम भएको छैन, उहाँको बोलीमा पनि कम भएको छैन, उहाँले यो सरकारलाई पनि विभिन्न प्रश्न उठाउनु भएको छ। सबै हिसाबले आफू नै ठिक हो भन्ने पक्षमा उहाँ हुनुहुन्छ, चाहे त्यो अन्तर्वार्तामा होस्, चाहे उहाँले बोल्ने शैलीमा होस्, त्यसमा कुनै पनि कमी आएको छैन। बस्नेतजी, यो के हो यो चाहिँ?
उहाँ आफ्नो के अरे प्रेजेन्स अफ माइन्डमा हुनुहुन्न उहाँ है। उहाँले के सोच्नु भएको छ भने अब मैले फेरि जितिहालेँ म नै हो भनेर उहाँ सोचिरहनु भएको छ। 27 गते मुङ्सिर उहाँले आमसभा भनेको छ है।
हो, मङ्सिर 27 गते।
नेपालले त्यस्तो आमसभा देखेकै छैन, हेरौँ न,
एमाले के हो भन्ने कुरा त्यतिखेर थाहा हुन्छ भनेर शङ्कर पोखरेल भन्दैछन्।
हामीलाई थाहा छ। 27 गते त 27 गतेभन्दा पहिले 7 गते आउँछ होला नि त, 20 दिन पहिले आउँछ होला नि। 7 गते चाहिँ फेस गर्नु नि, 7 गते फेस गरेर हेर्नु। 27 गते त कति मान्छे आउँछन् भन्ने कुरा हामी उहाँ प्राइम मिनिस्टर हुँदा चाहिँ दरबार मार्गमा 1 लाख ल्याउँछु भन्दा 10,000 आएन।
हो हो।
उहाँ प्राइम मिनिस्टर हुँदा उहाँका कार्यकर्ता त्यो के अरे प्रदर्शनी मार्गमा 1 लाख ल्याउँछु भन्दाखेरि 5,000 आएनन्। हामी 27 गते हेरौँ न, उहाँले कहिले नदेखेको आन्दोलन देखाउँछु भन्नुभएको छ। हामीले पनि त्यही हेर्न खोजेको छ। त्यस बेला चाहिँ जिम्दो छोड्छन् कि के हुन्छ, आर्मी बचाउन। अब चाहिँ आर्मी बचाउन आउँदैन कसैलाई पनि,
हजुर, अब आर्मीले बचाउँदैन उहाँहरूलाई,
कसैलाई बचाउँदैन। गल्ती गरिसक्यो आर्मीले एकपल्ट,
त्यो आर्मीले महसुस गरेको छ त।
महसुस गरिसकेको छ।
बहनेज्यू, अब यहाँ पार्टी दर्ता गर्ने क्रममा हर्क साम्पाङले धरानबाट आएर पार्टी दर्ता गरे, श्रम संस्कृति पार्टी, चुनाव चिन्ह माटोको ढिस्को, पार्टीले आधिकारिकता पनि पायो र अब हर्क साम्पाङको पार्टीले चाहिँ के गर्ला?
यिनीहरूले कार्यकर्तै पाउँदैनन्। किन भन्नुहोस् न, जति कार्यकर्ता हुने या पोलिटिक्समा लाग्ने जति पनि छन् ती सबैले पार्टी खोल्दैछन्, तपाईँ कार्यकर्ता कहाँ पाउनुहुन्छ? बिना कार्यकर्ता पार्टी चल्छ होला त? जम्मा अहिले तपाईँ हेर्नुहोस् अघि अब हर्कले 50,000 एक्टिभ कार्यकर्ता पाउन गाह्रो छ यो 165वटा चुनाव क्षेत्रको लागि। ल त्यो लेखेर राख्नु, किनभने मान्छेलाई इन्ट्रेस्टै छैन नि। के को लागि हर्कलाई भोट दिने, के को लागि पार्टीलाई भोट दिने? यहाँ त भोट दिनु पर्यो भने चेन्जको लागि दिने हो नि त। चेन्ज जबसम्म यो संविधानमा आमूल परिवर्तन आउँदैन तबसम्म चेन्ज आउँदैन भन्ने कुरा त अस्तिको 24 गतेले देखाइदिइसक्यो नि। त्यत्रो विध्वंस हुँदाखेरि त के भएन भने तपाईँले भोट मागेको भरले हुन्छ। 21 गते अगर जनमतको एउटा कागज राखेन भनेदेखि 21 गते 24 गतेको भन्दा ठुलो मारकाट हुन्छ। यिनीहरू आफैसँगै मरेर भोट खोसाखोस हुन्छ, जनता आउँदैनन्, अनि गएर बुथ क्याप्चर गर्नु पर्यो। तपाईँ पनि बुथ क्याप्चर गर्न जाने, म पनि बुथ क्याप्चर गर्न जाने। अहिले 125वटा त नयाँ पार्टी खोलिसक्यो, दर्ता भइसक्यो अरे। अहिले पार्टीको सङ्ख्या 125। ल भन्नुहोस् त, 125वटा उसलाई अहिले 20,000 बुथ हुन्छ।
हजुर।
अहिले 1000 भोटरको हिसाबले बुथ राख्ने भनेको छ, 20,000 बुथ हुन्छ। 5 जनाको हिसाबले त्यहाँ तपाईँले बुथमा चाहिँ कार्यकर्ता राख्नु पर्यो भनेदेखि तपाईँलाई एउटा पार्टीलाई 1 लाख कार्यकर्ता चाहिन्छ। 125वटा पार्टीले चुनाव लड्यो भनेदेखि 1 लाखको दरले 1 करोड 25 लाख चाहिँ तपाईँलाई कार्यकर्ता चाहियो। अनि भोटर छ 1.5 करोड, 1 करोड 80 लाख, अनि कार्यकर्ता भनेपछि 1 करोड 25 लाख कार्यकर्ता, यिनीहरू कार्यकर्तै पाउँदैन भने यो भन्नु मात्रै सजिलो छ।
तर पार्टी खोलेका छ नि हर्क साम्पाङले त, फेरि उनको पार्टीले चुनावमा राम्रो मत ल्याउँदैन, आउँदो चुनाव भयो भने देशमा।
अनि खोलेर ए बाबा कार्यकर्ता पाउँदैन, तपाईँ भोटको त कुरै छोडिदिनुहोस् न। पार्टी हेर्नु, जसले जेसुकै भन्नुहोस् कि हामीले जतिसुकै गाली गरे पनि नगरे भने पार्टी भनेको दुइटै हो।
एउटा कङ्ग्रेस र एमाले मात्रै हो जसको चाहिँ जरो तलसम्म छ।
काङ्ग्रेस र एमाले।
फरक के हो भनेर भने जरो चाहिँ ठिक छ हगि, तर यसको चाहिँ माथि चाहिँ सबै सडिसकेको छ। त्यो काटेन भनेदेखि त्यो रुख पनि सड्छ, त्यही मात्रै कुरा हो। त्यो माथि काटिदिनु अस्ति मौका थियो, यिनीहरूलाई सबैलाई डाँडो कटाइदिएको भए, आर्मीले ओलीलाई पटना लगेर छोडिदिएको भए है उनी आउने नै थिएन नि, उनका कार्यकर्ता त्यहाँ लिन जान सक्ने हिम्मतै थिएन नि। लगेर त्यहाँ राखिदिए, फेरि ल्याएर गुन्डुमा सारिदिए।
अब पनि काङ्ग्रेस एमाले माओवादीलाई अथवा माओवादी त अब सकिहाल्यो, माओवादी त अब समाजवादीसँग मिलेर समाजवादी पार्टी बन्ने लाइनमा छ। जनार्दनले अब के गर्लान् त्यो हेर्न बाँकी नै छ। अब यो काङ्ग्रेस एमाले माओवादीलाई अहिले पनि जनताले भोट हाल्छन्, यी पार्टीहरूलाई, पुराना दलहरूलाई, नेताहरूलाई?
त्यही त म भन्दैछु त, भोटर कोहीसँग छैन भने यिनीहरूलाई कार्यकर्ता भर्ना गर्दा गर्दा त्यो भोटर ती नै खपिहाल्छ। मैले भनिहालेँ नि, सबैलाई 1 लाखको हिसाबले तपाईँलाई बुथमा बुथ एजेन्ट मात्रै राख्नु पर्यो भने पनि तपाईँलाई 1.25 करोड बुथ एजेन्ट चाहिन्छ, सबैले लड्ने हो भने। जम्मा तपाईँको 1 करोड 86 लाख हाम्रो भोटर सङ्ख्या हो। अनि जति भोटर छ त्यति नै तपाईँलाई बुथ एजेन्ट चाहियो भनेदेखि अनि चुनाव भोट हाल्न चाहिँ को जान्छ? अनि यो फोकटिया कुरा हो क्या। यहाँ अरू चिज चाहेको होइन, यहाँ परिवर्तन चाहेको हो। परिवर्तन भनेको यो संविधान भन्छन् जसलाई, म त संविधानै होइन भन्छु म, त्यो तपाईँलाई आमूल परिवर्तन लिएर आएर जनताको चाहना अनुसार होइन, यो व्यवस्थामा आमूल परिवर्तन, हामीलाई यो भ्रष्टाचारीहरूलाई कारवाही गर्ने ठोस एउटा कानुन चाहिएको छ, जसबाट यो ओली उम्किन नपाओस्, शेरबहादुर आर्जु उम्किन नपाओस्, प्रचण्ड उम्किन नपाओस्। ल भन्नुहोस् त, 20 वर्ष मोज गरे अघि प्रचण्ड, अब अहिले साम्यवादको कुरा गर्छन् भन्नुहोस् त, जसको घरबाट अर्बौँ रुपियाँको चाहिँ जलेको निक्लेको छ। हेर्नुहोस्, उही चाहिँ साम्यवाद, अब 20 वर्षपछि फेरि साम्यवाद, यिनीहरूको दिमागमै कहिले रहन्छ? त्यो त हामीलाई ढाँटेको हो भन्ने कुरा त सिद्धियो नि त। 35 वर्ष हामीलाई भ्रममा राखेर यिनीहरूले शासन गरेको, 35 वर्षसम्म, 70 वर्षसम्म कङ्ग्रेस अहिले इन्डियामा भ्रममा राखेर अहिले नयाँ सरकार आइसकेपछि 11 वर्ष भयो भारतले चाहिँ प्रगति, द्रुत गतिले प्रगति गरेको फाउन्डेसन चाहिँ पीभी नरसिंह राव र मनमोहन सिंहले गरेर राखेको हो, त्यो चाहिँ म पनि मान्छु।
हो।
तर के छ भनेदेखि जग मात्रै हालेर त भएन नि त, होइन? त्यो जगमा त घर पनि त उठाउनु पर्यो नि, आज उठाइदिएको छ। यो सबै चिज हेर्दाखेरि हामीले एउटा दुर्भाग्यको, हेर्नुहोस् न, जुन देशमा
हजुर।
तपाईँको जिडिपीको 60% चाहिँ तपाईँसँग ऊ छ, के अरे सञ्चित छ, होइन, त्यो देश चाहिँ गरिब छ। हेर्नुहोस् न, जुन देशमा हाम्रा भाइ बहिनीहरूले 2 खरबको हाराहारी तपाईँलाई डलरमा पठाउँछ रेमिटेन्स, त्यो देश गरिब छ। हेर्नुहोस् न, कहाँ गयो त्यो पैसा? यी सबै यिनीहरूले लुटेको। आज म एउटा कान्तिपुरमा कि कुन चाहिँ पेपरमा हेर्दै थिएँ, यही सरकारले करमा एउटा कुन चाहिँ कम्पनीलाई छुट दिएको छ। हेर्नुहोस् त, हामीलाई चाहिँ 75 लाखको चाहिँ बचत खाइदिएको छ। दुध किसानको पैसा दिन सकेका छैन, उखु किसानको पैसा दिन सकेको छैन, निर्माण व्यवसायको पैसा दिन सकेको छैन, अनि एउटा अरबपति पार्टीलाई चाहिँ कर छुट दिने।
हो।
त्यसले त कर त हामीसँग उठाइसक्यो नि, उठाइसक्यो। हामीसँग भ्याट उनीहरूले नै उठाउँछ, त्यही भ्याट उनीहरूले बिना पाउँछ। उनीहरू त एउटा कलेक्टिङ एजेन्ट जस्तो भयो, हो कि होइन? त्यो त्यही भ्याटमा छुट दिन्छ र यी प्रधानमन्त्री मन्त्रीहरूले खान्छन्, कसलाई थाहा छैन। सबै चिज त अहिले तपाईँहरूको क्यामेराले त छ्याङ्गै पारिसक्यो नि त। नबोल्ने मान्छे पनि बोल्न थालिसक्यो। अति भएपछि के गर्नु ल भन्नुहोस्? घरमा बस्दा निन्द्रा लाग्दैन। अब नेपाल शान्त र के अरे स्थिर हुन्छ कि हुँदैन, मैले देख्न पाउँछु कि पाउँदिनँ भने मलाई त्यो पिर लागिसक्यो। तपाईँ मेरो उमेरमा पुग्नु हो भने तपाईँहरूलाई पनि लाग्ला।
हो
यस्तै हालत भयो भने त मेरो उमेरमा त तपाईँ नेपाल पनि नदेख्नु होला, नेपाल भन्ने चिजै नहोला। कस्ता कस्ता देश बिलाएर गएका छन्, कस्ता कस्ता साम्राज्य बिलाएर गएका छन्।
हो
यो नेपाल बिलाउन कति टाइम लाग्छ। सबैभन्दा खतरनाक कुरा के छ भने हामी चाइना र भारतको बोर्डर स्टेट हो, 1100 किलोमिटर छ।
हजुर।
यहाँ अमेरिकाले खेल्न खोज्दैछ। हाम्रो विनाशको कारणै यो 12 बुँदेले अमेरिकनहरूको गोडा समातेको हुनाले हामी भएको हो। विनाश चाहिँ नहोस् है, सुबुद्धि आओस्। अब कसरी आउँछ भगवान्ले जान्छ।
हजुर। अब एकजना पात्रको विषयमा पनि बढी चर्चा हुन्छ, हुन त सामाजिक सञ्जालले पनि उहाँलाई चर्चामा लिएर आयो। बालेन शाह जो काठमाडौँ महानगरका मेयर हुन्, उनले अब पार्टी खोल्ने नखोल्ने चर्चा पनि छ। त्यसो त उनले बालेनले नयाँ पार्टी नबनाउने, चुनाव पनि नलड्ने भन्ने कुरा आइरहेको छ। यता कुलमान घिसिङले पार्टी खोल्ने, बालेन शाहलाई पनि मिलाउने, सुमना श्रेष्ठ, सुदन गुरुङ, सागर ढकाल लगायतका पात्रहरू कुलमान घिसिङको पार्टीमा जाने, कुलमान घिसिङले अब मन्त्री पदबाट राजीनामा दिएर पार्टी खोल्न आउने भन्ने कुराहरू पनि हामी सुन्दैछौँ। बालेन शाहको बारेमा के भन्नुहुन्छ यहाँले?
म त के सुन्दैछु भने बालेन सालेन केही पनि होइन। हेर्नुहोस्, यिनीहरू सबै
अस्ति उहाँले सामाजिक सञ्जालमा लेखेको स्ट्याटसको पनि धेरै चर्चा भएको छ।
मान्छे, यिनीहरू मान्छेका भाँडै होइनन् क्या। म तपाईँलाई भनिदिन्छु,
र बालेन शाहको यति चर्चा किन भयो त फेरि?
मान्छेसँग काम छैन, तपाईँ हामीले कुरा गरिदिन्छ। मलाई त यस्तो प्रश्न नसोध्नु भन्छु। जो मान्छेले काठमाडौँको मेयर भइसकेपछि समस्या के हो? हाम्रो फोहोर अस्ति फोहोर 3 दिन रोकियो, हाम्रो फोहोर यहाँ हामी फोहोर गर्ने अनि बञ्चर डाँडाको मान्छेले चाहिँ रोग बोक्नु पर्ने, त्यो रोग त उडेर यहीँ आउँछ नि।
हो
हावा चलेपछि त त्यहाँबाट ब्याक्टेरिया आउँछ कि आउँदैन?
हो
हामीलाई त्यो कोरोना चाइनाबाट आयो कि आएन? अनि यहाँ रोग फैलिँदैन। 21औँ सदीको ऊ मेयर दुनियाँ घुमेको छ, त्यसलाई एउटा साइन्टिफिक तरिकाले तह लगाउनु पर्छ कि पर्दैन? पैसा छैन भनौँ भनेदेखि ब्याज खान्छ नगरपालिकाले, त्यो चाहिँ गर्न नसक्ने। रातको 12 बजे स्ट्याटस लेखेर अनि फेमस हुने, स्ट्याटसले बनाएको त्यो भूत हो क्या, त्यो भूत स्ट्याटसबाटै सिद्धिन्छ। यो फेसबुकको नेता फेसबुकले सिद्धिन्छ। एउटा फेसबुकै नेता त जेलमै छ नि।
हो
तपाईँले जतिसुकै टाउको फोडे पनि, जतिसुकै यहाँ तपाईँको फेसबुकमा लेखे पनि निक्लिँदैन त। मैले रोकेको छैन होला। खै त 24 गतेको आन्दोलनमा निक्लेको थियो, फेरि जानु पर्दो रहेछ, पर्दो रहेछ कि रहन्छ? आखिर कुनै अपराध त होला नि त।
हजुर।
नभएदेखि त कृष्ण जस्तै जेल फोडेर त निक्लिन्थ्यो होला नि त। कृष्ण हुन खोजेको थियो। अनि यी फेसबुकै नेताको कुरै छोड्नुहोस् न यार, जो ग्राउन्डमा टेक्दैन, खुट्टा छैन, त्योसँग त्यसले तपाईँलाई कसरी डराउँछ भने।
कुलमान घिसिङ चाहिँ
कुलमान घिसिङ कुलमानले नै सुन्नु। हेर्नुहोस्, यहाँ व्यक्ति होइन, यहाँ हामीलाई चेन्ज चाहिएको छ, परिस्थिति चेन्ज हुनु परेको छ, व्यक्ति होइन। तपाईँको परिस्थिति चेन्ज भयो भने तपाईँलाई पनि त्यही अनुसारले ए पार्टी कसैले खोले पनि केही पनि हुँदैन।
कुलमानले पार्टी खोले पनि केही हुँदैन त्यसो भए?
हेर्नुहोस्, आखिर तपाईँ हेर्नुहोस्, यही तरिकाले अगर तपाईँ चुनावमा जानुभयो भनेर भने कङ्ग्रेस, एमाले र माओवादी मिल्छन् र कोही पनि आउँदैन। ल, त्यो चाहिँ लेखेर राख्नु। किन भन्नुहोस् न, अबको चुनाव तिनवटा शक्तिले हुन्छ। एउटा मनी पावर हुन्छ, एउटा मसल पावर हुन्छ, एउटा म्यानिपुलेटिङ पावर हुन्छ।
हजुर।
तपाईँको यो डिजिटल जसले कन्ट्रोल गर्छ त्यसैले गर्छ। अब सबै चिज मारपिट हुन्छ, पैसा हुन्छ, त्यो चिज तपाईँ हामी आम जनताले गर्न सक्छ कि त तपाईँलाई अमेरिकाको समर्थन चाहियो, चाहियो कि चाहिएन? डिप स्टेटको समर्थन चाहियो। यहाँ नेपालीलाई ठिक छ, बिजुली उसले बालिदियो होइन, अब कसरी बाल्यो के बाल्यो त्यो त्यतापट्टि पनि नजाउँ, म्यानेजमेन्ट हो। म्यानेजमेन्ट हुनु अहिले नै भन्नुहोस् न, अहिले उनी ऊर्जा मन्त्री छन् होइन? अहिले ऊर्जा मन्त्रीको हैसियतले उनी सफल छन् त? म त सफल देख्दिनँ। एउटा म्यानेजर हुनु र मन्त्री हुनु भनेको फरक चिज हो। मन्त्री भनेको 3 करोडको आवश्यकता पूर्ति गर्नु हो। म्यानेजर भनेको त्यो कम्पनीको, त्यो संस्थाको मात्रै उसले हित गर्ने हो। फरक त्यो छ नि। तपाईँ अब त पोलिटिसियनमा को ठाउँमा बस्नु आएको छ, तपाईँ टेक्निसियन होइन क्या। पोलिटिसियन भइसकेपछि जनतालाई कसरी बेसीभन्दा बेसी सहुलियत दिन सकिन्छ, कसरी समाजमा शान्ति ल्याउन सकिन्छ, कसरी जनताको चित्त बुझाउन सकिन्छ, त्यो हो पोलिटिसियनको काम क्या। तपाईँले मलाई त्यसको मतलब छैन भनेर सुशीलाजी भन्दै हुनुहुन्छ नि, त्यसो प्राइम मिनिस्टर किन हुनु? प्राइम मिनिस्टरको पोस्ट खाइसकेपछि त त्यो त 3 करोडको प्राइम मिनिस्टर हुनु पर्यो नि त, हुनु पर्यो कि परेन?
हजुर,
त्यही चिजको समझको फेर छ। हेर्नुहोस्, पोलिटिक्समा गइसकेपछि अहिलेको अवस्थामा मैले भन्ने गरेको छु, 3 चिज चाहिँ पोलिटिक्समा पोलिटिसियनमा हुनुपर्छ गुण।
के के हो त्यो चाहिँ?
पहिलो चिज नेपाल चिन्नु पर्यो। नेपाल चिन्नु पर्यो भनेको मतलब लास्ट मान्छेकोमा तपाईँले कसरी सेवा पुर्याउन सक्नुहुन्छ त्यो बुझ्नु पर्यो। नेपाल चिन्नु पर्यो भनेको मतलब त्यो गाउँमा बस्नेले काठमाडौँको जस्तो किन पाएन स्वास्थ्य, शिक्षा किन पाएन, त्यसलाई त्यो शिक्षा र स्वास्थ्य त्यसको घर दैलोमा कसरी पुर्याउने हो, के अप्ठ्यारो छ त्यो बुझ्नु भनेको हो। हाम्रो भूगोल बुझ्नु भनेको, हाम्रो प्राकृतिक स्रोत के हो त्यो बुझ्नु भनेको छ, हाम्रो आर्थिक स्रोत के हो, हामीलाई प्रकृतिले के दिएको छ त्यसैमा आधारित भएर आफ्नो इकोनोमी बनाउनुपर्छ। देश बुझ्नु भनेको चिज त्यो। दोस्रो चिज भू राजनीतिक नबुझेर 21औँ सदीमा तपाईँ पोलिटिक्स गर्न सक्नुहुन्न। तपाईँले भारतको छिमेकी हुनुहुन्छ, चाइनाको छिमेकी हुनुहुन्छ, उनीहरूको हाम्रो कुनै पनि क्रियाकलापले उनीहरूलाई असर पर्नु हुँदैन, प्रतिकूल असर पर्नु हुँदैन, त्यो बुझ्नुपर्छ। भू राजनीति कता गएको छ भनेर त्यो बुझ्न सक्नुपर्छ। तपाईँ चाइना र भारतसँग बस्नुहुन्छ र उनीहरूकै विरुद्धमा चाहिँ तपाईँ युएनमा चाहिँ भोट हाल्नुहुन्छ भने चाहिँ त्यो त भएन नि त। भू राजनीति बुझ्नुपर्छ। तेस्रो चिज देशलाई एक सूत्रमा बाँध्न सक्नु पर्यो। देशलाई एक सूत्रमा बाँध्नको लागि तपाईँलाई के चाहियो भने देशको सभ्यता, आस्था र संस्कृतिलाई बचाउनु पर्यो। यो 3 चिज नहुने मान्छे कहिले पनि देशको नेतै हुन सक्दैन। त्यो चाहिँ तपाईँ लेखेर राख्नुहोस्। अब तपाईँहरू त पत्रकारहरू हो, मिडिया पर्सनहरू हो, त्यो कोमा देख्नुहुन्छ होइन?
हजुर
ममा त होइन, किनभनेदेखि म बुढो भइसकेँ, मलाई त दिएर पनि छैन। तर तपाईँहरू यङ जेनेरेसनमा खोज्नुहोस्, त्यो चिज तिनीहरूलाई उजागर गराइदिनुहोस् र जनताको बिचमा ल्याइदिनुहोस्, त्यसले नेतृत्व गर्छ होला। कहिलेकाहीँ आफूमा भित्र भएको गुण पनि थाहा हुँदैन क्या। हनुमानलाई जटायुले नभनिकन ऊ त्यो सागर पार गरेर लङ्का जानै सकेन नि त। तँ उडेर जान सक्छस् भनेर तँमा त्यो शक्ति छ भन्ने कुरा जटायुले नभनिकन गयो त। तपाईँहरू त्यो जटायु जस्तो भएर त्यो नेता चाहिँ खोजिदिनुहोस् न, त्यो चाहिँ एउटा ग्रुप बनाइदिनुहोस् न, अनि हामी त्यसैको पछाडि लाग्छौँ नि।
अब हामी अन्तिममा छौँ श्याम बस्नेतज्यू। यहाँ दलहरू फुटिरहेका छन्। माओवादीभित्र प्रचण्ड नेकपा यससँग मिल्न जाने, जनार्दनले अब छुट्टै पार्टी अगाडि बढाउने, त्यसै गरी झलनाथ खनाल अलमलमा, रामकुमारी झाँक्री एमालेमा र त्यसै गरी घनश्याम भूषाल र झलनाथले अर्को पार्टी गठन गर्ने, यहाँ कुलमान घिसिङले पार्टी खोल्ने, बालेन शाह पार्टी नखोल्ने, हर्क साम्पाङले पार्टी खोलिसके। अब जेनजीहरूको वार्ता, यो समिति बैठक, पत्रकार सम्मेलन पनि भइरहेको छ। प्रधानमन्त्रीज्यू चुनाव गर्ने भन्दै हुनुहुन्छ। अब यो देशमा के होला? दुर्गा प्रसाई आन्दोलन गर्ने भन्दैछन्, निकास के? अब देशमा के हुन्छ?
सुन्नुहोस् न, जति फुट्छ त्यति नेपाललाई फाइदा, नेपालीलाई फाइदा। यी फोकटिया पार्टीहरू फुटुन्, म त चाहन्छु त्यो। तपाईँले एउटा बोटमा जब लट्रम्मै फल फल्छ नि, थाहा छ त्यो मालीले के गर्छ? त्यसले ती सानो साना सानो साना सबै तोडेर अनि ठुल्ठुला राख्छ र यत्रो यत्रो फल हुन्छ। ती सबै राख्नुभयो भने यत्रोदेखि लिएर यत्रोसम्म हुन्छ, हो कि होइन? त्यस कारणले त्यो सडेका जति चाहिँ फ्याल्नुहोस् न, अनि तपाईँ पक्का फल पाउनु। यी चोर जति सबैलाई हटाइदिनुहोस्, यी भ्रष्टाचारी जतिलाई सबै हटाइदिनुहोस्, जोसुकै होस्, तपाईँ जसका नाम लिनुहुन्छ ती सबैले घुस नखाइकन यति बोल्न सक्ने स्थिति छैन। यहाँ पैसा खाइदिएको छ, यहाँ गरिब बोल्न सकेका छैन। यिनीहरूले खाएका छन् त्यस कारणले बोल्न सकेका छन्। यिनीहरूको घरमा पैसा नहोस् त यिनीहरू बोल्दै बोल्दैन नि, सबैले खाएका छन्, चाहे त्यो समाजवादीमा होस्, माओवादीमा होस्, एमालेमा होस्, कङ्ग्रेसमा होस्, अब कसरी खाएका छन् त्यो उनीहरूले नै जानु। तर हामीलाई 30 खरब ऋण त पुर्याइदिएको छ। यी सबै बिलाएर जाउन्, यी सबै सिद्धिउन्। जसरी डढेलो लाग्छ जङ्गलमा, डढेलो लागिसकेपछि ठुल्ठुला रुख पनि जल्छन्, जानवरहरू पनि मरेर जान्छ, भागेर जान्छ। तर त्यसपछि फेरि पानी पर्छ अनि नयाँ पालुवा आउँछ, त्यसैले फेरि जङ्गल जोगाउँछ। यी सबैलाई फ्यालिदिनुहोस् न, अनि नयाँ मान्छे आउँछ। अस्ति 24 गते त्यो गर्न नसकेको हुनाले हामी फेरि त्यही सडेको जङ्गलमा छौँ। फरक त्यति नै हो नि।
भनेपछि फेरि ठुलो आन्दोलन हुनुपर्छ, पुराना नेताहरू सबैलाई विस्थापित गर्नुपर्छ।
म त्यो पक्षमा पनि छैन, म एउटै पक्षमा, म पनि एउटा राष्ट्रिय सवाल भन्ने अभियान चलाउँछु।
हो
मेरो सिद्धान्त के हो भनेदेखि तपाईँले राजनीति गरिराख्नु पर्दैन, तपाईँले राजनीति बुझ्नुभयो भने पनि राजनीति शुद्ध हुन्छ। हामीले राजनीति नबुझेर, हामीलाई ठगेर, हामीलाई भ्रममा राखेर, हामीलाई झुक्क्याएर यिनीहरूले लुटेको। हामीलाई जुन दिन हाम्रो आँखा खुल्छ, जुन अहिले जेनजीहरूको आँखा खुलेर त पल्टाइदियो त, अब सबैको आँखा खुल्छ।
हो।
अनि त्यो आँखा खुलेपछि तपाईँले गएर पार्टी दर्ता गर्नै पर्दैन नि। तपाईँले राजनीति बुझेर आफ्नो व्यवहार गर्नु भयो भनेदेखि त्यो प्रधानमन्त्रीले घुस खान सक्दैन। त्यो चाहिँ सत्य कुरा। म त्यही चिज सबैलाई भनेर हिँड्छु। मेरो अभियानको एउटा मोटो पनि त्यो नै हो।
हस्, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद।